राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम बीच टकमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको श्रृङ्खलामा हामीले विशेष गरी निकै पहिलादेखि राजनीतिक दलको नेतृत्वले नारा लगाउँदै आइराखेको समृद्ध नेपाल सुखी नेपाली, समुन्नत नेपाल सुखी नेपाली, यो राजनीतिक दल पछिका आफ्ना आफ्ना शब्दमा समेत राजनीति गरिन्छ, त्यो खालका नाराहरू छन्। दशकौंदेखि यो मुलुकलाई समृद्ध बनाउने भनिए पनि 2080-81 साल 21औं शताब्दी आजको समयसम्म आइपुग्दाखेरि नेपालमा विभिन्न खालका राजनीतिक व्यवस्थाहरू परिवर्तन भए, तर आम नेपाली नागरिकको जीवनस्तर र अवस्थामा परिवर्तन हुन सकेको छैन। प्रत्येक पटक छोटो समयमा, असाध्यै छोटो समयमा नेपालमा सरकार परिवर्तन भइरहेछन् र सरकारले विभिन्न खालका योजनाहरू ल्याउने र त्यसलाई कार्यान्वयन गर्ने भन्दै यस्ता खालका योजनाहरूलाई अगाडि बढाइराखेको पनि हामीले देख्न सकिन्छ। पछिल्लो समय यो सन् 2011मा नेपालमा आधिकारिक हिसाबले, व्यावसायिक हिसाबले वैदेशिक लगानीलाई भित्र्याउने भनेर ऐन बन्यो र त्यो ऐन मार्फत लगानी बोर्ड नेपाल भनेर स्थापना भयो। त्योभन्दा यता लगानी बोर्ड नेपालले विभिन्न खालका सम्मेलनहरू गर्दै आइराखेको छ। यसपटक 2081 साल वैशाख 16 र 17 गते आगामी हप्ता तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलन काठमाडौँमा भव्यतापूर्वक सञ्चालन गर्ने, सफलतापूर्वक अगाडि बढाउने भनेर नेपाल सरकार लगानी बोर्डले व्यापक तीव्र तयारी गरिराखेको छ। आज हामी यो लगानी सम्मेलनको विषयमा चिरफार गर्नेछौँ। तयारी के कस्तो छ, प्रतिबद्धता कस्ता प्रतिबद्धता आउँछन्, यी आएका प्रतिबद्धता कसरी अगाडि बढाइन्छन्, कार्यान्वयनमा कसरी लगाइन्छ, के अहिले साँच्चीकै नेपाल लगानी गर्नको लागि उपयुक्त वातावरण छ त नेपालमा, यी यावत विषयमा कुराकानी गर्नका लागि निकै लामो समयदेखि नेपालको निजामती सेवामा सेवारत उहाँको बारेमा भन्नुपर्दा राष्ट्रिय योजना आयोगमा प्रोग्राम डाइरेक्टरदेखि जनकपुर उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत, त्यसैगरी राजस्व अनुसन्धान विभागको उपमहानिर्देशक, त्यसैगरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सहसचिवको जिम्मेवारी र अहिले पछिल्लो समय लगानी बोर्डका प्रवक्ता समेत रहनुभएका नेपाल सरकारका सहसचिव प्रद्युम्न प्रसाद उपाध्याय सर आज हामीसँग हुनुहुन्छ। आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
हस्, thank you.
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
यो सिङ्गो नेपाल सरकार विशेष गरी लगानी बोर्ड यहाँहरू अहिले निकै उत्साहित हुनुहुन्छ नि, यो उत्साहित हुनु पछाडिको त्यो रहस्य बताइदिनुहोस् न।
उत्साह त हुनै पर्यो। अब विश्वभरिका मानिसहरूलाई हामीले नेपालमा बोलाउँदैछौँ, लगानी गर्न आउनुहोस्, नेपाल एकदमै लगानीको लागि राम्रो गन्तव्यको रूपमा विकसित हुँदैछ। हाम्रा ऐन नियम संरचनाहरू लगानी अनुकूल बनाउन खोज्दैछौँ हामीले। हामीसित एकदम सम्भावनाका क्षेत्रहरू धेरै छन्। तपाईँहरूले यहाँ आएर लगानी गर्नुभयो भने राम्रो प्रतिफल प्राप्त गरेर जानुहुन्छ भन्ने जुन हामीले सन्देश दिन खोजिरहेका छौँ त्यसले चाहिँ हामीलाई एकदम मोटिभेटेड गरिरहेको छ र यो लगानी सम्मेलन आगामी दिनमा जुन हुन गइरहेको छ त्यसले राम्रो सन्देश दिन्छ विश्व जनमानसमा, नेपाल चाहिँ लगानीको लागि एउटा आकर्षक गन्तव्य रहेछ भन्ने फिलिङ हुन्छ सबैलाई भन्ने हाम्रो सोच त्यस्तो रहेकोले गर्दाखेरि हामी एकदमै उत्साहित छौँ।
यो यहाँहरू जुन हिसाबले उत्साहित हुनुहुन्छ, बाहिर देख्दाखेरि जुन तयारी गरेको पनि देखिन्छ एउटा खालको, तर आम मानिसको जिज्ञासा छ बाहिर सरकारले जुन रूपमा तयारी गरेको देखिन्छ, भित्री रूपमा यहाँहरूको तयारी कस्तो छ यो सम्मेलनलाई सफलतापूर्वक सम्पन्न गर्नेमा?
हामीले जुन तयारी गरेका छौँ त्यो बाहिर पनि स्पष्ट देखिएको छ। हामीले जस्तो तयारी गरेको जानकारीहरू उपलब्ध गराउनु पर्ने हो त्यो हिसाबको उपलब्ध गराएका पनि छौँ। तयारीका विभिन्न चरणहरू हुँदो रहेछन्। यो अब 6 महिना जति भयो तयारी एकदम ऱ्यापिडली तयार भयो, सुरु भएको। लगभग 6 महिना अगाडि मन्त्री परिषदले एउटा निर्णय गर्यो कि अब आगामी वैशाखमा लगानी सम्मेलन गर्ने र विश्वभरिका लगानीकर्ताहरूलाई यहाँ आकर्षित गर्ने भन्ने जुन निर्णय गर्यो त्यसैको पेरिफेरीमा रहेर विभिन्न समितिहरू गठन भए। समितिहरूले कार्य गर्न थाले। अब पहिलो समिति भनेको निर्देशक समिति, जुन चाहिँ अर्थमन्त्रीज्यूको अध्यक्षतामा एकदम पावरफुल बडी छ, उसले चाहिँ निर्देशन दिने काम गर्छ। त्यसमा मन्त्रीज्यूहरू र राष्ट्रिय योजना आयोगका पदाधिकारी, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुनुहुन्छ अनि नेपाल राष्ट्र ब्याङ्कका गभर्नरज्यू हुनुभयो। त्यो निर्देशक समिति भयो। त्यहाँभन्दा अलिकति मुनि कार्यान्वयन समिति, कार्यान्वयन समितिले अब त्यसमा मुख्य सचिवज्यू, नेपाल सरकारको मुख्य सचिवज्यू त्यसको संयोजक हुनुहुन्छ अनि विभिन्न मन्त्रालय जुन चाहिँ विकास निर्माणसित सम्बन्धित मन्त्रालयका सचिवज्यूहरू त्यसको सदस्य सचिवको रूपमा सदस्यको रूपमा हुनुहुन्छ। त्यस्तै गरी लगानी बोर्डका कार्यकारी प्रमुख कार्यकारी अधिकृतज्यू त्यसको सदस्य सचिव हुनुहुन्छ र विभिन्न मन्त्रालयका सहसचिवहरूको समेत प्रतिनिधि छ। त्यो यो दोस्रो भयो। तेस्रो भनेको प्राविधिक समिति छ। प्राविधिक समितिले विभिन्न खालका जुन विकासका आयोजनाहरू आइडेन्टिफाई गर्नको लागि भनेर जुन मेन्डेट दिएको छ त्यो हिसाबले त्यसले वर्क गरिरहेको छ। अर्को समिति भनेको यो नीतिगत सुधार कार्यदल, त्यसले चाहिँ विभिन्न नीतिमा समस्याहरू छन् लगानी आकर्षित गर्नको लागि, ती समस्याहरू सल्भ गर्नको लागि के के गर्न सकिन्छ, कस्ता खालका सुझावहरू दिन सकिन्छ भनेर त्यो समितिले काम गर्यो र त्यसले त अब रिपोर्ट पनि दिइसकेको अवस्था छ। र पाँचौँ भनेको सचिवालय। सचिवालय भनेको ओभरअल जति पनि हाम्रो यो लगानी सम्मेलनका कामहरू भइरहेका छन् ती सबै कामहरूको लागि रेगुलर मोनिटरिङ गरिराख्ने अनि त्यसमा अपरेसनल लेभलमा के के कामहरू हाम्रा भइरहेका छन् त्यो समग्र हेर्नको लागि त्यो हाम्रो प्रमुख सिइओ साहबको नेतृत्वमा त्यो समिति छ। समिति हुन सचिवालय छ। त्यो यसरी पाँचवटा समिति सचिवालयहरूले काम गरिरहेको अवस्था छ। एकदम राम्रो तरिकाले हामीले चाहिँ जुन हिसाबले यो लगानी सम्मेलनको लागि तयारी गर्नुपर्ने विश्वमा देखिन्छ, अरू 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 देशहरूमा पनि लगानी सम्मेलनको लागि तयारी जसरी हुन्छन् त्यस्तै गरेर हामीले पनि त्यस्तै तयारी गरिरहेका छौँ।
यो 2 दिनसम्म काठमाडौँको सोल्टी होटलमा झन्डै 10वटा सेसन, 50 जना भन्दा बढी वक्ताहरू र यहाँहरूले अपेक्षा गरेका 1000 भन्दा बढी लगानीकर्ता जुन आउने अपेक्षा छ नि, यहाँहरूको यो जुन तयारी विभिन्न समिति बनाएर भन्नुभयो, यो पुरा हुनेमा कतिको विश्वस्त हुनुहुन्छ?
एकदमै यस्तो आकर्षक जस्तो देखिएको छ। अब आकर्षण कस्तो देखिएको छ भने हामीले जुन निम्ता पठायौँ त्यसले मात्रै पुगेन, अझै निम्ता पठाइदिनु पर्यो भनेर विदेश स्थित विभिन्न लगानीकर्ताहरूले हामीलाई एकदमै त्यो इमेलहरूबाट रिक्वेस्टहरू पठाइराख्नु भएको छ। खास गरेर भारत र चिनबाट ठुला ठुला डेलिगेसनहरू आउन खोजिरहेका छन्। हामीले चाहिँ एकजनालाई पठायौँ भने उहाँहरूले 10 जनालाई खबर गर्नुहुँदो रहेछ। अनि यसरी चाहिँ यो लगानी सम्मेलनप्रति एकदम आकर्षण देखिएको छ। हामीले जुन 1000 1200सम्म म्याक्सिमम् हामीले सबै गरेर 1200को हाराहारीमा त्यहाँभन्दा बढी हामीले त्यो सम्मेलनको दिनमा चाहिँ त्यो होल्ड गर्न पनि सकिँदैन कि त्यहाँभित्रको त्यो लजिस्टिकले पनि दिँदैन। त्यति गर्दाखेरि पनि हाम्रो अनलाइनबाट रेजिस्ट्रेसन 1500भन्दा बढी क्रस गरिसकेको अवस्था
विभिन्न देशका लगानीकर्ताहरूबाट
विभिन्न देशका लगानीकर्ताहरूले, र त्यसमा सेलेक्सन गर्नुपर्ने बाध्यता चाहिँ हाम्रोमा आएको छ। त्यस्तै गरेर नेपालका पनि थुप्रै यो लगानीका क्षेत्रमा काम गर्ने व्यवसायीहरू अनि अब नीति निर्माताहरू उहाँहरूको पनि चासो देखिएको यो लगानी सम्मेलनमा आएर पार्टिसिपेट गरेर केही कुरा जान्न पाएदेखि, केही कुरा थाहा पाउन पाएदेखि अथवा हामीले केही आफ्ना लगानीका सम्भावनाहरू के छन् त्यो पत्ता लगाउन पाएदेखि, नेटवर्किङ बिल्डअप गर्न पाएदेखि भन्ने उहाँहरूको पनि सोचाइ देखिएकोले त्यो फ्लोलाई हामीले कन्ट्रोल गर्न नसकेको अवस्था छ। र यो हामीले जुन सुरु सुरुमा मान्छेहरूलाई विभिन्न देशका पदाधिकारीहरूलाई निम्तो पठाउनको लागि हामीले परराष्ट्र मन्त्रालय मार्फत पत्रचारहरू गऱ्यौँ, तर अहिले पछिल्लो समयमा त्यो मिडियामा राम्रो प्रचार प्रसार भएकोले गर्दाखेरि मानिसहरू उत्साहित भएर लगानी सम्मेलनमा भाग लिन आउन खोज्यो।
यो आम मान्छेहरूको एउटा चासो, सामाजिक सञ्जालमा पनि लगानी बोर्डप्रति आम मान्छेको एउटा चासो कसरी प्रकट भएको थियो भन्दा यहाँहरूले लगानी सम्मेलन गर्दै गर्दा जुन निम्तो पठाउने कुरा यहाँहरूले समेत जुन अपेक्षा गर्नुभएको छ नि, अन्तर्राष्ट्रिय लगानीकर्ताहरू, संसारमा ख्यातिप्राप्त व्यवसायीहरू, उदाहरणका लागि Elon Musk, Mark Zuckerberg, Jeff Bezos, ती लगायतका मान्छेहरूलाई पनि लगानी बोर्डले निम्तो पठायो भनेर सुनियो, पठाउनु भएको थियो।
पठाएका थियौँ हामीले।
तर उहाँहरूको सेड्युल एक वर्ष अगाडिदेखि यो एउटा प्री सेड्युल हुँदो रहेछ, तर यहाँहरूले 2 महिना 3 महिना भर्खरै मात्रै निम्तो पठाउँदाखेरि ती व्यवसायी कसरी यहाँ नेपालमा आउँछन् त?
हो, त्यो चाहिँ अलिकति समस्या नै देखियो। हामीले चाहिँ ठुला ठुला व्यवसायीहरूलाई पनि नेपालमा आएर लगानी गर्नुहोस्, यहाँ सम्भावना छन् भनेर हामीले पत्रचार त गऱ्यौँ, तर अलिकति ढिलो चाहिँ भयो। किनभने अब हाम्रो यो नेपालको समग्र अवस्था पनि यसो हेर्नुपर्ने, हाम्रो वातावरण कस्तो छ, हामीले कस्तो कार्यशैली कस्तो छ, त्यसमा पनि भर पर्ने कुरा हो। हामीले जुन डिसिजन गऱ्यौँ उति बेला 6 महिना पहिला मन्त्री परिषदले डिसिजन गर्यो, इमिडिएटली त्यतिखेर हामीले निर्णय गरेर सम्पूर्ण व्यवस्थापन गरेर पत्रचार गर्न सकेको भएदेखि चाहिँ उहाँहरूको सम्भावना बढी हुन्थ्यो। अझै खास गरेर यो डिसेम्बरको बेलामा पनि गर्न पाएको भए जनवरीदेखि उहाँहरूको प्रायः सेड्युलहरू मिलाउनु भएको हुन्छ उहाँहरूले।
अनि जुन अब नयाँ सेड्युल बन्ने, एक वर्षभरिको सेड्युल डिसेम्बरभन्दा पहिल्यै बन्ने गर्छ, अनि त्यो सेड्युलमा हामीले हाल्नलाई अब उहाँहरूलाई त्यो आग्रह गर्न सकिन्थ्यो, तर त्यो सेड्युल पनि हामीले क्याप्चर गर्न सकेनौँ कि त्यो डिसेम्बरभन्दा पछि नै गयो। अब यो अप्रेल भनेको अब 4 महिनाको समय, तथापि हामीले जनवरीको लास्टतिर चाहिँ उहाँहरूलाई निम्तो पठाएका थियौँ। अनि धेरै जसोको चाहिँ अब रिजेक्सन जस्तो आयो अथवा शान्त भएर बस्नुभयो भन्नाले उहाँहरूले पार्टिसिपेसन हुन नसकिने जस्तो देखियो। तथापि अब विश्वका सबैतिर हामीले पठाए पनि केही भारततिर र चिनतिरका जुन विभिन्न चेम्बर अफ कमर्स र त्यहाँका केही व्यापारीहरू जुन चाहिँ नाम नचलेका तर उहाँहरू एकदम राम्रो लगानीकर्ता हुन सक्ने सम्भावना भएका व्यक्तित्वहरूले यसमा आउने सम्भावना देखिएको छ।
नेपालका स्वदेशी लगानीकर्ताहरू त आउने नै भइहाले, नेपाल बाहेक भारत, चीन अथवा त्योभन्दा अझ बाहिरको विकसित देशका खर्बपतिहरू यो सम्मेलनमा आउने सम्भावना कति छ?
छ, एकदमै छ। नेपाल, चीन अनि मैले तपाईँलाई यहाँ लिस्ट पनि उपलब्ध गराउँला कुन कुन देशको पदाधिकारीहरू युरोपियन कन्ट्रिजबाट, अमेरिकाबाट होइन, अब बेलायतबाट नि डेलिगेसनहरू आउन लागेका छन्। त्यस्तै अब चाइना, इन्डिया बाहेक अरू साउथ एसियाका अरू कन्ट्रिजहरूबाट पनि, अनि मिडल इस्टबाट अनि यता साउथ इस्टबाट पनि धेरै मानिसहरू आउने सम्भावना देखिएको छ। त्यो टोटलमा हेर्दाखेरि हाम्रो 40+ देशहरूबाट यो लगानीकर्ताहरू
यहाँहरूले 1400 भन्दा बढी लगानीकर्तालाई निम्ता पठाउनु भएको थियो,
निम्तो पठायौँ। हजुर, 1400 भन्दा बढीलाई निम्तो पठाइसकिएको अवस्था छ। अब निम्तो पठाएका मध्ये अब धेरैले आधा आधीले चाहिँ कन्फर्मेसन गरिसक्नु भएको छ होइन।
आधा आधी आए भने पनि
त्यो बाहेक अब हामीले पनि जुन अनलाइनबाट रेजिस्ट्रेसन भएर आएको छ उहाँहरूलाई कन्फर्मेसन पठाउने काम गरिरहेका छौँ। अब अन्तिम समय एक हप्ता पनि समय छैन, तथापि अब नेपालभित्रकालाई त अब ढिलो भए पनि हामीले कन्फर्मेसन गरे भयो, तर बाहिरकोलाई त अब टिकट काटेर आउनु पऱ्यो होइन, उहाँहरूको सेड्युल मिलाउनु पऱ्यो। त्यो उहाँहरूले चाहिँ अब बारम्बार ताकेता गरिराख्नु भएको छ, हामीले छिटो कन्फर्मेसन गरिदिनुहोस् न, हामीलाई छिटो कन्फर्मेसन भएपछि हामी आउनलाई सेड्युल मिलाएर आउन सजिलो हुन्थ्यो भन्नुभएको छ। अब लगभग हामीले बाहिरकोलाई चाहिँ कन्फर्म गरिसक्यौँ, अब बाहिरको लगभग क्लोज जस्तै भइसकेको छ। तर इन्टरनल नेपाली जुन रजिस्ट्रेसन भएका छन् त्यहाँ हाम्रो अनलाइनमा, उहाँहरूलाई चाहिँ कन्फर्मेसनहरू पठाउँदैछौँ। त्यो पनि अब एक दुई दिनमा त्यो क्लोज हुन्छ। त्यो पनि
यो सम्मेलनमा आउने जति पनि लगानीकर्ताहरू सहभागीहरूलाई हेर्दाखेरि विगतमा जस्तो 5 तारे होटल नेपालमा अब यहाँहरूले निम्तो पठाइसकेपछि त्यही खालको आतिथ्यता पक्कै पनि दिनुहुन्छ, नेपाल सरकारले दिन्छ। आउने, मजाले बस्ने, घुम्ने, त्यसपछि यसो सम्मेलनमा भाग लिए जस्तो पनि गर्ने, त्यसपछि फर्किने जुन हाम्रो अपेक्षा हुन्छ नि, यिनीहरू आइदिउन्, वैदेशिक लगानी भित्रियोस्, त्यो त असाध्यै न्यून सम्भावना देखिन्छ नि।
यस्तो यो लगानी सम्मेलन भनेको एउटा त्यो इभेन्ट मात्रै होइन, एउटा यात्राको रूपमा लिनुपर्छ क्या। हामीले लगानी सम्मेलनले एउटा इन्भाइरोमेन्ट क्रिएट गर्दैछौँ। ओभरअलमा नेपाल एउटा सम्भाव्य गन्तव्य हो भन्ने चाहिँ एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नु पनि ठुलो कुरो हो। मान्छेको मस्तिष्कमा सबभन्दा पहिला छिराउनुपर्छ क्या हामीले। मान्छेको मस्तिष्कमा यो नेपालमा चाहिँ लगानी गरेदेखि लगानीबाट प्रतिफल राम्रो आउँछ भन्ने जब हुन्छ नि, त्यतिखेर उसले अब यो त इभेन्ट त भयो, अब सकियो, गइजान्छ होइन। यो त एउटा सानो दुई दिनको एउटा मान्छेहरू आएर भेला हुने र एउटा इन्टरेक्सन गर्ने, एउटा नेटवर्क बिल्डअप गर्ने मात्रै हो। त्यो कार्डहरू, भिजिटिङ कार्डहरू साटासाट गर्ने, फोन इमेलहरू साटासाट गर्ने मात्रै कुरा हो। यो बेलामा भनेको मान्छेले मान्छेलाई चिन्ने अथवा एउटा संस्थाले अर्को संस्थालाई, एउटा बिजनेसले अर्को बिजनेसलाई चिन्ने, इन्टरेक्सन गर्ने, थलोको रूपमा विकास गर्ने हो एउटा इभेन्ट भनेको त्यो हो। तर एउटा इन्भाइरोमेन्ट चाहिँ क्रिएट हुन्छ। आगामी दिनहरूमा जुन रिलेसन्सहरू बिल्डअप हुन्छन् तिनले चाहिँ लगानीलाई आकर्षित गर्ने सम्भावना हुन्छ। त्यो हिसाबले चाहिँ हामीले यो लगानी सम्मेलन त्यसरी लिएका छौँ।
यसपटकको लगानी बोर्डका प्रवक्ता तपाईँ प्रद्युम्न उपाध्याय, आफैमा पनि एकदमै खरो बोल्ने मान्छे, बाहिर सञ्चार माध्यममा त्यसरी बुझिन्छ यहाँलाई, त्यसरी लिइन्छ, स्पष्ट रूपमा आफ्नो कुरा राख्ने मान्छे। त नेपालका अर्थविदहरूले, चाहे पूर्व सचिवहरू हुन्, अर्थविज्ञहरू हुन्, अहिले नेपाल लगानीको लागि उपयुक्त वातावरण छैन, यो समय नेपालमा लगानी गर्न अनुकूल छैन भनेर भनिरहँदाखेरि यहाँले पटक पटक बारम्बार विभिन्न सञ्चार माध्यममा, विभिन्न फोरमहरूमा यो नेपालमा उपयुक्त लगानी गर्ने वातावरण हो भनेर भनिराख्नु भएको छ, दाबी गर्नुभएको छ। यहाँको दाबीमा सत्यता छ?
सत्यता छ एकदम। नेपालमा सम्भावना असाध्य छन्। नेपालमा सम्भावना असाध्य छन् भन्ने कुरा यहाँहरूले रिसेन्टली पनि थाहा पाउनु भएको छ। जस्तो भारतले 10,000 मेगावाट बिजुली किन्न खोजिरहेको छ आगामी 10 वर्षमा, सम्झौता नै भइसकेको छ भने त्यो सम्भावना होइन एउटा कुरा।
सम्झौता नै भइसकेको छ त्यसको।
नेपालमा खानीहरू प्रशस्त छन्, नेपाल त पुरा पहाडै पहाडले बनेको देश हो नि त। यतापट्टि माथिपट्टि हेर्नुहोस्, पुरा डाँडाकाँडाहरू पुरा पहाड छन्। ती डाँडाकाँडाभित्र के के छ होला, कति स्रोतहरू छ, त्यो हाम्रो सम्भावना होइन, त्यसलाई उत्खनन गर्न सकिँदैन हामीले। पानी कति बगेर गइरहेछ, त्यो खाने पानी, जलस्रोत भनेको त्यो बिजुली निकाल्ने मात्रै त भएन नि, सिँचाइ गर्ने हो, खाने पानी बेच्ने हो। हामीले पानी बेच्न सकेका छैनौँ। हामीले खाडीले पानी त्यहाँको खनिज पदार्थ बेचेर कति ठुला ठुला बिल्डिङहरू खडा गरेको छ, कति विश्वमा त्यो एकदम राम्रो इकोनोमिक कन्डिसनमा आइसकेको छ। हाम्रो देश यति धेरै सम्भावना भएको हुँदाहुँदै नि हामीले यसलाई एक्सप्लोर गर्न सकेका छैनौँ।
सरले अहिले जति विषयहरू सम्भावनाका कुरा गर्नुभयो यो सबै प्रकृति प्रदत्त सम्भावनाको बारेमा कुरा गर्दै हुनुहुन्छ, तर नेपालमा नेपालको राजनीतिक जुन पद्धति प्रणाली, नेपालको अन्यथा नलिनुहोला, भ्रष्ट निजामती प्रशासन, यहाँको अस्थिर जुन सरकार यहाँले भोग्नु भएको छ, साक्षी हुनुहुन्छ, यो अवस्थामा लगानीकर्ताहरू कसरी आकर्षित हुन्छन्?
एकदम हो, हामीले नेगेटिभ पाटोलाई मात्रै हेर्नु हुँदैन कि। हामीले जहिले पनि यो देश भ्रष्ट भयो, यो के अरे नीतिगत सुधारहरू हुन सकेनन्, यो राजनीतिले पनि एकदमै अन्यलको अवस्था सिर्जना गर्यो, जति बेला सुकै परिवर्तनहरू मात्रै भइरहेका छन् भनेर हामी यो नेगेटिभ साइडतिर हामीले बढी विचार गऱ्यौँ भने मान्छेको कस्तो हुन्छ नि थिङ्किङ, नेगेटिभ साइडतिर सोच्यो भने नेगेटिभ नै हुन्छ, त्यसको रिजल्ट पनि नेगेटिभ आउँछ। पोजिटिभ सोच्यो भने पोजिटिभ हुन्छ क्या। हामी पोजिटिभतिर सोचौँ न, हामीले जब नेगेटिभ सोच्छौँ नेगेटिभ नै हुन्छ। अल्टिमेटली त्यो माइन्डले त्यो भाइब्रेसन क्रिएट गर्छ अनि सबैको नेगेटिभिटी जोडिँदाखेरि त्यो नेगेटिभ हुन्छ। तर हामीले पोजिटिभ प्रोस्पेक्ट अथवा त्यो साइडबाट एङ्गलबाट सोच्नुपर्छ भन्ने लाग्छ। राजनीतिक परिवर्तनहरू किन भयो भन्दाखेरि फर the betterment होइन, राम्रो होस् भनेर त हो नि। पहिला राणा शासन आयो, राणा शासन पछाडि राजाको शासन आयो, राजाको शासन पछाडि अहिले प्रजातन्त्र हुँदै अहिले लोकतन्त्र आएछ होइन, अहिले समावेशी समाज विकास भएको छ। हुन त यो हुँदाहुँदै पनि अब हाम्रा धेरै जनशक्तिहरू विदेशतिर गइरहेका छन्, जुन लेबर फोर्सको रूपमा गइरहेछ अनि एकदम स्किल्ड लेबरको रूपमा पनि गइरहेका छन्। यो किन उतापट्टि गएका भन्दाखेरि यहाँ हाम्रा जुन स्रोतहरू छन् तिनलाई एक्सप्लोर गर्न हामीले सकिएन, हाम्रा अस्थिरताहरू बढी भए, हामी अलिकति सङ्कुचित हाम्रो धारणा कस्तो भयो भने यतापट्टि इन्डियाले च्यापिरहेछ, यतापट्टि चाइनाले च्यापिरहेछ, हामी चाहिँ एउटा मिडल एउटा मध्यमा भूपरिवेष्टित राष्ट्र भयौँ अनि दुवै देशले हामीलाई खतमै पार्छन् कि खान्छन् कि भन्ने जो हाम्रो संशय छ नि, त्यो संशयलाई हटाउनुपर्छ हामीले।
लगानी बोर्डमा स्पष्टसँग लेखिया छ नि, नेपाल ल्यान्ड लक कन्ट्री होइन, ल्यान्ड लिङ्क कन्ट्री हो भनेर भन्नुभएको छ।
हो
यसलाई मूलभूत विषयको रूपमा लेखिया छ।
हो, ल्यान्ड लिङ्क्ड कन्ट्री बनाउनु पर्छ क्या हामीले
विशाल दुईटा छिमेकी राष्ट्रहरू चीन, भारत, संसारको सबैभन्दा बढी जनसङ्ख्या भएका देशहरू।
एकदम। यति ठुला रिसोर्सेसहरू, यति ठुलो बजार छ दुईतिर हेर्नु त, त्यो बजारलाई हामीले क्याप्चर गर्नलाई त्यसको बजारको 1-1% मात्रै दुवैतिरबाट मात्रै तान्न सके पनि हाम्रो सम्भावनाहरू कति छन्, हामीसित कति राम्रो हिमालहरू छन्, कस्तो इन्भाइरोमेन्टल, कस्तो डाँडाकाँडाहरू कति राम्रा छन्। एउटा डाँडामा गएर तपाईँले एउटा होटल बनाइदिनुहोस्, त्यहाँ गएर मान्छे सुतेर मात्रै त्यो पैसा आर्जन गर्न सकिन्छ कि त्यो सितबाट। एउटा फुड ट्रेल बनाइदिनुहोस्, त्यहाँ मान्छे हिँड्यो भने पनि एक हप्ता हिँड्यो भने, पदयात्रा गऱ्यो भने पनि त्यहाँबाट आम्दानी गर्न सकिन्छ। ठाउँ ठाउँमा सानो सानो उयोहरू राख्न सकिन्छ। तर सम्भावनाहरू जति नै छन् त्यो सम्भावनाहरूलाई क्याच गर्नको लागि हामीले त्यो नीतिगत सुधार अथवा त्यो पोलिटिकल एउटा स्टेबिलिटी अथवा यो निजामती सेवाभित्र पनि अलिकति त्यस्ता खालका एथिकल मान्छेहरूलाई अलिकति इन्करेज गर्ने खालको इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्ने आवश्यकता छ। त्यो कसले गर्ने भन्ने कुरो हो कि सबभन्दा कसले कसरी गर्ने भन्दाखेरि यस्तै यस्तै इन्भाइरोमेन्टहरू, पोजिटिभ इन्भाइरोमेन्टहरू, लगानीका सम्भावनाहरू बढाउने ठुला आयोजनाहरू छन्, तिनमा चाहिँ अलिकति लगानीलाई आकर्षित गर्ने, पिपिपी मोडलबाट जाने। यो सरकारले मात्रै बनाउने होइन, देश बनाउने भनेको जनताले हो, जनता भनेको निजी क्षेत्र हो। 80-20 को हिसाबले हेर्न सकिन्छ। 20% सरकारी राजस्व छ भने 80% जनताको राजस्व छ भनेर यसरी जानुपर्छ क्या हामी पिपिपी मोडलबाट जाने। पिपिपी मोडलका विभिन्न लेयरहरू छन्, कुन चाहिँ मोडल हामीले एक्सेप्ट गर्ने, थरीथरीका हाम्रो जुन परियोजना बनाउनको लागि कुनै एउटा मोडलले काम गर्नु भने अर्को मोडलमा जान सकिन्छ। इन्डियाको हेरौँ, इन्डियाले जुन अहिले पछिल्लो समयमा पूर्वाधार विकासहरू गरिरहेको छ, धेरैजसो पिपिपी मोडलबाटै गरेको देखिन्छ। यो त्यहाँका यातायातका ठुला ठुला संरचनाहरूदेखि लिएर यो एयरपोर्टहरू, यस्ता जुन विशाल स्ट्रक्चरहरू बनिरहेका छन्, उनीहरूले चाहिँ पिपिपी मोडलबाट गएकोले गर्दाखेरि विकासको यो नयाँ सम्भावनाहरू के लागेको छ। हामी पनि पिपिपीमा जान थालिरहेका छौँ। अहिले पछिल्लो समयमा PPP centre of excellence भनेर यो हाम्रो लगानी बोर्डलाई नै राखेकै छौँ।
लगानी बोर्डले प्रष्ट रूपमा लक्ष्यमै राखेको छ।
यो गभर्मेन्टको विन्डो जुन भन्छौँ नि, यो निजी क्षेत्रको विन्डो हेर्ने चाहिँ लगानी बोर्ड भयो र सरकारी विन्डो हेर्ने भनेको अरू सरकारी निकायहरू छन्। भन्नाले सम्बन्धित जुन विकास अड्डाहरू, मन्त्रालयहरू भए, विभागहरू भए, उनीहरूले चाहिँ गभर्मेन्टको विन्डोबाट हेर्छन् होइन, गभर्मेन्टको विन्डोबाट यो G2G भनौँ न, यतापट्टि हामीले चाहिँ निजी क्षेत्रलाई कसरी यो विकासमा प्रभाव गर्न सकिन्छ भन्ने त्यो पाटोबाट चाहिँ लगानी बोर्डले हेरिरहेको छ। यो हिसाबले जाँदैछौँ हामी।
सरले असाध्यै सकारात्मक भएर कुरा गरौँ, नकारात्मक बाटोलाई छोडौँ भनेर भन्नुभयो। यहाँले अन्तर्मनदेखि एउटा कुरा भनिदिनुहोस् न, नेपालमा विकासको लागि समृद्धिको लागि अगाडि बढ्ने भनेर सबैले भन्छन्, राम्रा खालका नीति नियम छन्, ऐन कानुनहरू पनि छन्, आवश्यकता अनुसार संशोधन गरिराखिएको पनि छ। साँच्चीकै विकासको बाधक नेपालको अस्थिर राजनीति अथवा अस्थिर पनि नभनौँ, राजनीतिक नेतृत्व हो कि स्थायी सरकारको रूपमा रहेको कर्मचारी प्रशासन विकासको बाधक?
विकासको बाधक 50-50 दुइटैको हिस्सा छ यसमा होइन। अब राजनीतिलाई डोर्याउने भनेको हो, राजनीतिलाई डोर्याउने भनेको प्रशासनले नै हो, किनभने राजनीतिक नेतृत्व समय समयमा एक वर्ष दुई वर्षमा परिवर्तन भइरहेको अवस्था देखिन्छ।
तपाईँ आफै स्थायी सरकारमा हुनुहुन्छ,
तर फेरि यो कस्तो छ भने इन्टर रिलेटेड छ कि राजनीतिले प्रशासनलाई चलाउनु पर्ने, प्रशासनले राजनीतिलाई सपोर्ट गर्नुपर्ने, यो दुइटैको जुन इन्टरमिङ्गलिङ छ त्यसमा नमिलेको जस्तो
तर नेपालको ब्युरोक्रेट्सले राजनीतिलाई नचाहिदिन्छ भन्छन्।
त्यो पनि कहीँ कहीँ सत्य हुनसक्छ। किनभने ब्युरोक्रेसी भनेको त्यो सम्बन्धित फिल्डको ज्ञाता हुन्छ, उसलाई चाहिँ त्यो जस्तो मानव ऊर्जा क्षेत्रको जानकारी ब्युरोक्रेसीका जुन त्यो ऊर्जाको क्षेत्रमा काम गर्ने विशेषज्ञहरू उहाँहरूलाई बढी जानकारी छ। अनि जुन नयाँ नेतृत्व मन्त्रालयमा अथवा विभागमा आउँछ, मन्त्रालयमै आउँछ भनौँ न राजनीतिक नेतृत्व, त्यो राजनीतिक नेतृत्वलाई पहिला पढाउनु पर्यो, सिकाउनु पर्यो चाहिँ यो यस्तो छ, नेपालको सम्भावनाका क्षेत्रमा यस्तो यस्तो कामहरू गतिविधि भइरहेका छन् भनेर त्यो इनपुट दिने त फेरि ब्युरोक्रेसीले नै हो नि। त्यो दिने क्रममा राम्रो तरिकाले त्यो बिचमा त्यो कुनै कोहेसन भएन अथवा कुनै कोअर्डिनेसन अथवा बिचमा कुनै ग्याप आयो भने त्यसले चाहिँ समस्या क्रिएट गर्छ। त्यो राजनीतिक नेतृत्वले पनि के बुझ्नुपर्छ भने मैले चाहिँ राम्रो तरिकाले यो ब्युरोक्रेसीबाट मेन कुराहरू तान्नु सक्नुपर्छ भन्ने कुरा राजनीतिक नेतृत्वले बुझ्नु पर्यो। प्रशासनले के बुझ्नु पर्यो भने मैले चाहिँ जुन मसित जुन नलेज छ त्यो राम्रो तरिकाले स्पष्ट रूपमा मैले राजनीतिमा ट्रान्सफर गर्न सक्नुपर्छ भन्ने कुरा। यति दुईवटा कुरा बुझेर मिलेर यो दुईवटाको ग्याप चाहिँ फुलफिल भयो भने अनि चाहिँ एउटा सोच बन्छ, एउटा सोच बनेपछि अनि देश विकास बढ्न अघि।
नेपाल सरकारका सचिवहरू यहाँहरू जस्तो जिम्मेवार व्यक्तिहरूमा एउटा दृढ इच्छा शक्ति र देशप्रति साँच्चीकै केही गर्नुपर्छ भन्ने हो भने राजनीतिले छुन सक्दैन नि।
त्यो पनि हो। जुन ब्युरोक्रेसी छ, ब्युरोक्रेसीसित जुन क्वालिटी छ, जुन एउटा ब्युरोक्रेसीले गर्न सक्ने क्षमता छ, त्यो क्षमतालाई प्रस्फुटन गर्ने काम राजनीतिले गर्ने हो, राजनीतिले डोराइदिने मात्रै हो, गर्ने त ब्युरोक्रेसी नै हो। हात भनेको जस्तो माइन्ड भनेको मस्तिष्क के अरे यो नेतृत्व, राजनीतिक नेतृत्व हो भने हात खुट्टाहरू ब्युरोक्रेसी हुन्। जबसम्म हात खुट्टालाई परिचालन गर्न, ब्युरोक्रेसीलाई परिचालन गर्नको लागि राजनीतिक नेतृत्वले ब्रेन चलाउँदैन तबसम्म हात खुट्टाहरू चल्न सक्दैनन्। त्यसकारण हात खुट्टाको नियन्त्रणमा ब्रेन हुने कि ब्रेनको नियन्त्रणमा हात खुट्टा हुने भन्ने कुरा हो।
हामी यो लगानी सम्मेलनतर्फै केन्द्रित हुन्छौँ। स्थानीय तह, प्रदेश तह र निजी क्षेत्रलाई समेत समावेश गरी झन्डै 9 खर्ब बराबरका 150वटा परियोजनाहरू सोकेस गर्ने तयारीमा लगानी बोर्ड छ। आगामी सम्मेलनमा यी यस्ता खालका परियोजनामा के कसरी समेटिएको छ संक्षिप्त रूपमा भनिदिनु न।
यस्तो छ, 148वटा आयोजनाहरू अहिलेसम्म हामीले सोकेस गर्ने भनेर आइडेन्टिफाई भएका छन्। जुन प्राविधिक समिति उद्योग सचिवज्यूको अध्यक्षतामा जुन त्यो प्राविधिक समिति बनाएको थियो त्यसले 148वटा आइडेन्टिफाई गरेको छ। अनि प्लस 4वटा आयोजनाहरू पिडिए र पिआइएको लागि हामीले आइडेन्टिफाई गरेका एक चरणको माथिल्लो तहको अध्ययन भइकन त्यो एमओयुहरू भइसकेर अब अगाडि बढिरहेका छन्। अब जुन 148वटा आयोजनाहरू छन् तिनमा पनि एक्सप्रेसन अफ इन्ट्रेस्ट आशयपत्र आह्वान गर्नको लागि भनेर 20वटा आयोजनाहरू तीमध्ये छन्। तिनमा पनि 12वटा आयोजनाहरू लगानी बोर्डको कार्यालयले नै युआई कल गर्नको लागि आशयपत्र निकाल्छ, सूचना निकाल्छ भने 8वटा आयोजनाहरूको आशयपत्र सम्बन्धित मन्त्रालय, जुन मन्त्रालयले प्रपोज गरेका छन् उनीहरूले निकाल्छन्। त्यो भयो आशयपत्र निकाल्नेवाला क्याटेगोरीका। त्यस्तै गरी मार्केट साउन्डिङका आयोजनाहरू छन्, सोकेसिङ फर सोकेसिङ छन्, फाइनेन्स सिकिङका लागि छन्, प्राइभेट इन्भेस्टमेन्ट कल गर्नको लागि छन्, प्रदर्शनीमा राख्ने।
यी चाहिँ प्रदर्शनीमा राख्ने आयोजना।
तर कुनै कुनै चाहिँ प्रदर्शनीमा राखे पनि उनीहरूको माथिल्लो लेयरको अध्ययन भइसकेको, डिपिआर इआइए लगायतका सबै कामहरू भइसकेका आयोजनाहरू पनि छन्। प्रदर्शनीमा राखे पनि त्यो लगानीकर्ताले मलाई यो ठिक लाग्यो भने उसले त्यहीँबाट सेलेक्ट गरेर अनि अगाडि बढ्न सक्ने सम्भावना पनि छन्।
यी आयोजनाहरू आयोजना भन्दैमा यी हामीले सोकेसिङ गर्ने खालका आयोजना मात्रै नभएर यिनमा चाहिँ लगानी प्रशस्त आउने सम्भावना भएका आयोजनाहरू हुन्। भन्नाले जुन लगानी सम्मेलन 2 दिनको हुन्छ त्यसमा दुई पक्ष जोडिएर फर्दर अगाडि जाने खालका सम्भावना भएका आयोजनाहरू फाइन्ड आउट गरेका हुनाले
यो कतिपय ठुला परियोजनाहरू त सम्झौता हुने भनेर व्यापक तयारी अगाडि नै भइसकेको भन्नुभएको छ, जस्तो झापामा नेपाल चीन मैत्री औद्योगिक पार्क, यता चाहिँ पश्चिममा बाँकेमा कपिलवस्तुको बाणगङ्गामा 125 मेगावाटको ग्रिड कनेक्टेड विद्युत आयोजना, त्यसै गरी यो जुन डाबर नेपाललाई विविधीकरण गर्ने भन्ने कुराकानीहरू छन्। यो पहिल्यै छलफल भएर तयारी भइसकेर सम्झौता मात्रै सम्मेलनमा गर्ने हो।
यो एकदम अन्तिम अवस्थामा पुगेका आयोजनाहरू अब चाहिँ यिनलाई सम्झौता भएपछि कार्यान्वयनमा जाने खालका परियोजनाहरू यिन चारवटा। अब
यो लगानी सम्मेलनले वैधानिकता दिने।
वैधानिकता भन्दा पनि त्यो सम्मेलनलाई युज गरेको के एउटा त्यो एउटा प्लेटफर्म हो। त्यो प्लेटफर्ममा हामीले सिग्नेचर गरेपछि अलि पक्का पनि हुन्छ भन्ने खालको हो। तर अहिले पछिल्लो समयमा अब समय थोरै छ, हामीले यसको एउटा एक लेयरको नेगोसिएसन चरणमा गइसकेका छन् यी चारवटै आयोजनाहरू। नेगोसिएसन अब त्यहाँ त्यति बेलासम्म एक हप्ताको अवधिसम्म कम्प्लिट हुने सम्भावना कम छ होइन। त्यसकारण अहिले यिनमा पिडिए नहुने पनि सम्भावना हुनसक्छ। तर यो प्रक्रियामा गइसके अब यदि त्यो लगानी सम्मेलनको 2 दिनको अवधिमा यिनमा पिडिए नभए पनि एक महिनामा 15 दिन, एक महिना, 1.5 महिनामा यिनको नेगोसिएसन सकिएर अनि यी चाहिँ एग्रिमेन्टमा जान्छन् र अनि कार्यान्वयनमा जान्छन्।
यो प्रतिबद्धता आशय पत्र हेर्दाखेरि पहिलो अन्तर्राष्ट्रिय लगानी सम्मेलन सन् 2017मा झन्डै 14 खर्ब 14.5 खर्ब बराबरका प्रतिबद्धता आशय पत्र व्यक्त भएका छन्। तर पछिल्लो समय अहिलेसम्म 14.5 खर्बमा मोटामोटी नपुग 3.5 खर्ब रकम मात्रै भित्रिएको देखिन्छ। भनेको प्रतिबद्धता आउने पैसो चाहिँ नआउने हुँदो रहेछ क्या।
हो, यो बडा इन्ट्रेस्टिङ छ। प्रतिबद्धता आउने र पैसो नआउने यो यथार्थ हो। यो यथार्थ किन हो भने एक त हाम्रो जुन प्रतिबद्धता व्यक्त भए त्यतिखेरको कन्डिसन कस्तो थियो, त्यति बेला लगानीकर्ताले प्रतिबद्धता जतिखेर व्यक्त गरे उनीहरूले के सोचेर गरे र कुन लेभलको उनीहरूले चाहिँ अध्ययन गरेका थिए। अब आयोजना सोकेस हुने बित्तिकै उनीहरूले यसो हेरे, ठिक छ मलाई त यो उचित लाग्छ भनेर साइन गरेको कन्डिसन पनि हुनसक्छ, अथवा गहन रूपमा डिपली त्यसमा अध्ययन गरेर प्रतिबद्धता व्यक्त गरेको पनि हुनसक्छ।
हजुर।
यदि उहाँहरूले चाहिँ गहन रूपमा त्यो लगानी सम्मेलनमा आएर 2 दिन बसेर त्यो साइन गर्नुभन्दा पहिल्यै धेरै समयदेखि त्यसमा यो आयोजना आयो भने चाहिँ यसमा यस्तो यस्तो कन्डिसन भयो भने मैले चाहिँ फर्दर अगाडि बढ्छु र लगानी गर्छु भन्ने खालको उहाँहरूको पहिल्यै अध्ययन भएको छ भने चाहिँ उहाँहरूले त्यो प्रतिबद्धता अनुसारको रियलाइजेसन पनि भएको देखिएको छ होइन, पैसो आएको पनि छ र लगानी परिचालन पनि भएको छ। तर आउने यसो त्यो 2 दिनको सम्मेलनमा भाग लिने, नेटवर्किङ गर्ने अनि थप अलि जानकारी नबुझिकन ल प्रतिबद्धता त गरौँ न त भन्ने खालको एउटा सामान्य लेम्यान स्टाइलले त्यस्ता प्रतिबद्धताहरू चाहिँ प्रतिबद्धता कार्यान्वयनमा आउँदैनन्।
अब यो प्रतिबद्धताकै कुरा हेर्दाखेरि दोस्रो लगानी सम्मेलन सन् 2019मा 17 खर्बभन्दा बढीको प्रतिबद्धता आशयपत्र देखिन्छ, यो लगानी बोर्डको यहाँहरूले नै राखेको तथ्याङ्क। तर अहिलेसम्म त्यो मध्ये 17 खर्ब प्रतिबद्धता मध्ये 1 खर्ब 37 अर्बको हाराहारीमा मात्रै पैसा भित्रिएको रहेछ।
हो, यो दुई तिनवटा कारणले हुन्छ यस्तो। एउटा त मैले तपाईँलाई भनिसकेँ होइन, प्रतिबद्धता कुन लेभलको उनीहरूले चाहिँ अध्ययन गरेका थिए भन्ने कुरो भयो। दोस्रो भनेको हाम्रो जुन हामीले प्रतिबद्ध गरेका थियौँ, हामीले पनि त प्रतिबद्धता गरेका थियौँ नि त उहाँहरूलाई, उहाँहरूले प्रतिबद्धता गर्ने कुरो एउटा भयो होइन। हामीले के प्रतिबद्धता गरेका थियौँ भने हाम्रो नीतिगत सुधार राम्रो हुनेछ एउटा कुरो, हाम्रो नीतिमा कोहेसन हुनेछ भन्नाले कन्सिस्टेन्सी एउटा मेन्टेन भएर आउनेछ। अनि तपाईँहरूलाई हामीले फाइनेन्सियल इन्स्टिट्युसन के अरे यो इन्सेन्टिभ्सहरू यस्ता खालका इन्सेन्टिभहरू दिन्छौँ भन्ने जुन हाम्रा थिए, अथवा राजनीतिक यस्तो नेतृत्वको धेरै परिवर्तन हुँदैन लगायतका कुराहरू जुन हाम्रा प्रतिबद्धता थिए ती हाम्रो तर्फबाट फुलफिल भएनन्।
सरकारले वैदेशिक लगानी चाहिराखेको छ, भित्र्याउन खोजिराखेको छ। यस्ता खालका सम्मेलन मार्फत विदेशी लगानीकर्ताहरूले आशयपत्र प्रतिबद्धता व्यक्त गर्नु भनेको त उनीहरू इच्छुक हो नि।
हो हो
तत्कालीन समयमा उनीहरूले जुन परियोजनामा इच्छा राख्छन्, नेपाल सरकारले आवश्यक अध्ययन गरेर तयारी गरेर स्वीकृति दिइहाल्दा के बिग्रिन्छ?
हो, पहिला चाहिँ प्रतिबद्धताको लागि जुन हामीले प्रस्तावहरू पेश गरेका थियौँ त्यो हिसाबका आयोजनाहरू नभएको कन्डिसन पनि हुनसक्छ कि। आयोजना भन्ने कुरो चान्चुने कुरा होइन, त्यसमा चाहिँ विभिन्न एकदम डिपली त्यसमा अध्ययन गरेको हुनुपर्छ। फाइनेन्सियल पाटो, जोखिमको पाटो, नीतिगत सुधारका पाटाहरू, कन्सेसनका पाटाहरू, धेरै कुराहरू हुन्छन्। त्यो डिपली अध्ययन गरेर हामीले पस्क्यौँ भने चाहिँ त्यो अनि त्यसको फल चाहिँ अब त खान पनि सजिलो भयो। तर त्यसमा राम्रो अध्ययन छैन, एकदम यो आइडिएसन चरणको मात्रै यो एउटा विचार हो, ल चाहिँ तपाईँहरू आउनुहोस् न भन्ने खालको एकदम सामान्य तरिकाको प्रस्तुति गऱ्यौँ भने अनि लगानीकर्ताले त्यसमा आकर्षण देखे पनि त्यो भित्र गएर त्यसमा लगानी गर्ने सम्भावना हुँदैन कि जोखिम देख्छ उसले, यसमा त पर्याप्त अध्ययनै भएको रहन्छ, मैले किन यसमा लगानी गर्ने भन्ने। पैसो निजी क्षेत्रको पैसो भनेको त्यो त्यत्तिकै चान्चुने तरिकाले हामीले तान्न सकिँदैन नि त होइन। निजी क्षेत्रले नाफा हेर्छ एक नम्बरमा, र एक नम्बर दोस्रो चाहिँ सुरक्षा हेर्छ, आफूले गरेको लगानी सुरक्षित छ कि छैन त्यो हेर्छ, अनि यसबाट कति रिटर्न आउँछ, कहिले रिटर्न आउँछ, रिटर्न मेरो सुरक्षित छ कि छैन, यी दुईवटा कुराहरू उसले पाएन भने चाहिँ लगानी गर्दैन।
स्वयं प्रधानमन्त्री कार्यकारी देशको कार्यकारी प्रधानमन्त्री अध्यक्ष हुने लगानी बोर्ड आफैमा एउटा शक्तिशाली निकाय हो नि, त्यो खालको विश्वासको वातावरण बनाउन किन सक्दैन?
यस्तो यो प्रधानमन्त्रीज्यूले नेतृत्व, सम्माननीय प्रधानमन्त्रीज्यूले जुन नेतृत्व गर्नुभएको यो बोर्ड छ, एकदम पावरफुल बोर्ड हो। यसको उद्देश्य नै बढीभन्दा बढी लगानीमा विश्वस्तता प्रदान गर्ने खालको इन्भाइरोमेन्ट क्रिएट होस् र ठुला ठुला लगानीकर्ताहरू आउन् भन्ने नै हो होइन। र यसले चाहिँ लगानीका लागि सम्भाव्य जुन परियोजनाहरूको पाइपलाइन छ त्यो पनि दह्रो तरिकाले एउटा परियोजना ब्याङ्क तयार गरोस् भन्ने उद्देश्य हो। तथापि बोर्ड बन्दैमा त्यो समग्र इन्भाइरोमेन्टलाई हामीले इन्कार गर्न सकिँदैन। जुन हाम्रो बोर्डलाई सपोर्ट गर्ने कार्यालय सचिवालय छ, त्यो सचिवालयको स्ट्रेन्थनिङको पाटो पनि अर्को पक्ष हो। अब सचिवालयमा एकजना राजनीतिले विश्वास गरेको एकजना नेतृत्व हुनुहुन्छ, उहाँभन्दा मुनि चाहिँ प्रमुख कार्यकारी अधिकृत CEO हुनुहुन्छ, उहाँभन्दा मुनि चाहिँ 8-10 जना 10-12 जना हामी यहाँ निजामती कर्मचारीहरू छौँ र हामीलाई सपोर्ट गर्ने केही कन्सल्ट्यान्टहरू हुनुहुन्छ।
प्रमुख कार्यकारी अधिकृत CEO, यहाँहरू जस्तो जिम्मेवार नेपाल सरकारका व्यक्तिहरू।
यो एउटा राम्रो म्यानेज टाइपको छोटो कोजी टाइपको एउटा अर्गनाइजेसन छ होइन, जुनमा चाहिँ एक्सपर्टाइज चाहियो भने चाहिँ हाम्रो कन्सल्ट्यान्टहरूले प्रोभाइड गरिहाल्नुहुन्छ। यता गभर्नेन्सका पाटालाई सहजीकरण फेसिलिटेसन गर्ने भने निजामती कर्मचारी हुनुहुन्छ। सबैलाई गाइड गर्ने र अलि स्किलफुली त्यो क्षेत्रको लगानीको क्षेत्रको फाइनेन्सियल सेक्टरको अलिकति राम्रो नलेज भएको एउटा नेतृत्व, जुनले चाहिँ माथि राजनीतिक नेतृत्वसित पनि कनेक्सन होइन, अनि तल ब्युरोक्रेसीसित पनि कनेक्सन, त्यस्तो खालको नेतृत्व भएको त्यस्तो खालको अर्गनाइजेसन सानो भयो कि यो अलि सानो भयो। यति सानो अर्गनाइजेसन हुँदाहुँदै पनि हामीले चाहिँ जुन कामहरू गर्नुपर्ने विगत 12 वर्षमा गरेका छौँ, तपाईँहरूले हाम्रो यो उ नै हेर्न सक्नुहुन्छ, बायोडाटा अथवा के भनौँ यसलाई ब्यालेन्स सिटै हेर्नुहोस् होइन। ब्यालेन्स सिटमा हेर्दाखेरि ठुला ठुला आयोजनाहरू,
लक्ष्य त ठुलो राखेको छ नि लगानी बोर्डले। फेरि यो व्यावसायिक योजना भनेर सन् 2021-22 देखि 2025-26 सम्म जुन अहिले चालु अवस्थामा छ, 10 अर्ब अमेरिकी डलर बराबरका योजना रकम स्वीकृति गर्ने, त्यसै गरी 10 अर्ब डलरका PPA जुन PPP भन्नुभएको छ, पब्लिक प्राइभेट पार्टनरसिप परियोजनाका लागि रकम व्यवस्थापन गर्ने।
लक्ष्य त हो हो
यो अन्तरालमा 5 वर्षमा 1 लाख नेपाली नागरिक अथवा विदेशी पनि हुन सक्यो व्यक्तिहरूलाई रोजगार प्रदान गर्ने योजना लक्ष्य महत्त्वाकांक्षी राख्नु भएको छ, तर पुरा हुन सकेका छैन नि।
छैन भन्न मिल्दैन, पुरा भएको छ एकदम। जस्तो योजना जस्तो लक्ष्य राखेका थियौँ हामी त्यही लक्ष्य अनुरूप नै अगाडि बढेको देखिन्छ। त यहाँलाई चाहिँ मैले एउटा अनुरोध के गर्न चाहन्छु भने यो IBN investment board of नेपालले सहजीकरण गरेका एक दुईवटा आयोजनाहरू गएर हेर्नुहोस्, त्यहाँ गएर फिल्डमा हेर्दाखेरि थाहा हुन्छ। जस्तो अरुण तेस्रो 900 मेगावाटको जलविद्युत आयोजना छ, त्यो गएर फिल्डमा हेर्दाखेरि म त चकित परेँ। अब त्यहाँ यस्तो विशाल संरचना बनेको छ, यस्तो ड्याम बनेको छ, सुरुङ मार्ग जुन पानी आउने सुरुङ मार्ग छ त्यो भयो, त्यहाँ साइफनहरू राख्ने त्यो पावर हाउस, अनि 225 मेगावाटका 4वटा टर्बाइनहरू होइन, पानी यसरी आउँछ माथि साफ्ट, अनि पानी बगेर गएपछि त्यो फेरि त्यहाँबाट अर्को जलविद्युतको लागि त्यहाँबाट त्यो कास्केडिङ अथवा त्यसलाई के भन्छन् एउटा अर्को छ त्यसको नाम, त्यहाँबाट तल जान्छ र अनि तल्लो अरुणमा पानी सङ्ग्रह गरेर फेरि त्यहाँ फेरि 669 मेगावाटको अर्को परियोजना, त्यो पनि अहिले लगानी बोर्डले नै गरिरहेको छ त्यसको पनि काम।
टर्बाइन
त्यस्तै गरेर अब हुङ्सी सिमेन्ट गएर एकचोटि हेर्नु त्यहाँ कति मेगावाट के अरे कति कति टनका डेली प्रोडक्सन भइरहेको छ सिमेन्टको। त्यस्तै गरेर हुवासिन सिमेन्ट गएर हेर्न सकिन्छ। यता ठुला ठुला परियोजनाहरूमा एकदमै ऱ्यापिडली काम भइरहेको छ।
काम गरेपछि एकदम ठुलो गरिहाल्ने हो कि, ठुलो गरेपछि त्यसले धेरै रोजगारीहरू सिर्जना गर्छ अनि देशलाई उन्नतिको मार्गमा लैजान सजिलो हुन्छ। सानो सानो टुक्रो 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 काम गर्ने पनि एक प्रकारको त्यो तरिका पनि राम्रो हो। कुटीर स्मल इन्डस्ट्रिज भन्छ नि,
यहाँले भनेका परियोजना जस्तो नागढुङ्गा सुरुङ मार्ग, काठमाडौँ निजगढ फास्ट ट्र्याक, नेपालमा त्यो चाहे लगानी बोर्ड अन्तर्गत होस् अथवा राष्ट्रिय गौरवका अन्य आयोजनाहरू हुन्, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, निजगढ अब चरणमै छ, तयारीको चरणमा। यहाँले भन्नुभयो जस्तो साइटमा जाँदाखेरि, निर्माणाधीन अवस्थामा जाँदाखेरि एउटा गर्वको वातावरण त बन्छ, तर विकासले जुन हिसाबले फड्को मारिराखेको छ नि विश्वमा, हामी त्यो गतिमा त्यो तीव्रताका साथ अगाडि बढ्न त पक्कै पनि सकिरहेको छैनौँ।
सकेका छैनौँ। तर त्यो भन्दैमा हामीले तुलना गरेर एकदम दुखी भएर बस्ने होइन।
हामीले त छलाङ मार्नुपर्ने छ नि सर।
छलाङ मार्नको लागि त पहिला बेस हुनु पऱ्यो नि। भ्याकुताले उफ्रनुको लागि त्यो खुट्टा जहाँ टेक्छ नि त्यो टेक्ने दह्रो ठाउँ हुनुपर्छ क्या पहिला। त्यो दह्रो भएपछि अनि छलाङ लगाउन सकिन्छ। त्यो ठाउँ नै दलदली छ अथवा त्यो पानी छ भने त्यहाँबाट त जम्प गर्न सकिँदैन। पहिला बेस बनाउनु पऱ्यो हामीले। बेस बनाउने क्रममा हामी अगाडि बढिरहेका छौँ। लगानी बोर्ड नेपाल अगाडि बढिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ ठुला ठुला आयोजनाहरूमा गएर एकचोटि इन्सपेक्सन गर्नुभयो, निरीक्षण गर्नुभयो भने ठ्याक्क देख्नुहुन्छ कि हो रियलमा काम हुँदैछ अहिले। अब यो नागढुङ्गा सुरुङ खनियो होइन, यो चाहिँ अब यो ब्रेक थ्रु भयो।
केही दिन अगाडि मात्रै ब्रेक थ्रु भयो मुख्य सुरुङको,
अब तपाईँले यो फास्ट ट्र्याक गएर हेर्नु एकचोटि, फास्ट ट्र्याकले पनि एउटा राम्रो काम भइरहेछ भन्ने देखिन्छ। अनि यतापट्टि यो सुनकोशी मरिन डाइभर्सन त्यहाँ गएर हेर्नुहोस् होइन, त्यहाँ पनि ब्रेक थ्रु हुँदैछ।
अब केही दिनमा त्यहाँ ब्रेक थ्रु हुँदैछ।
भन्नाले यो हाम्रो जुन भौगोलिक बनोट छ त्यो भौगोलिक बनोटको बाधा हुँदाहुँदै पनि हामीले चाहिँ गरिरहेका छौँ। अबको युग भनेको अलिकति मलाई के लागेको छ भने यस्तो सम्भावना हेर्दाखेरि एउटा जलविद्युतको युग छ, अर्को चाहिँ टनेलको युग छ। टनेल हामीले छेड्नुपर्छ अब आगामी दिनमा
यहाँहरूले त ऊर्जा क्षेत्रलाई विशेष गरी जलविद्युतलाई प्राथमिकतामै राख्नु भएको छ यसपटक पनि,
प्राथमिकता हो। हाम्रो त एक नम्बरमा जलविद्युतै छ, त्यस पछाडि दोस्रो भनेको पर्यटन छ। पर्यटनका सम्भावना बेसरी धेरै छन् नेपालमा।
सूचना प्रविधिलाई राख्नु भएको छ।
सूचना प्रविधि IT भइहाल्यो, अनि एग्रो प्रोसेसिङ इन्डस्ट्रिज भनेको साना साना इन्डस्ट्रिज, तथापि एग्रो प्रोसेसिङ गरेर हामीले भ्यालु एडिसन गर्न सकिन्छ। हाम्रा जुन सिधै निर्यात गर्छौँ नि हामीले भ्यालु एडिसन नगरी, त्यस्तो होइन। अब चाहिँ तपाईँले गहुँ उत्पादन गर्नुभयो भने पाउरोटी बनाएर लैजाने विदेशमा निर्यात गर्ने, अथवा साग उमार्नु भएको छ भने त्यो सागलाई राम्रो प्याकेजिङ गरेर यता मिडल इस्टतिर पठाउने, पानी बगेर गइरहेछ पानीलाई चाहिँ क्याप्चर गरेर राम्रो मिनरल वाटर बनाएर अनि जहाँ पानीको अभाव छ त्यो ठाउँहरूतिर लैजाने भने यस्ता साना साना उद्योगहरूबाट पनि हामी अगाडि बढ्न सकिन्छ भन्ने अर्को पाटो छ। ठुला ठुला आयोजनाहरूले त बेस बनाउने कुरा भइहाल्यो, तर साना पनि सँगै लिएर जाने, सानालाई सँगै लिएर जाने भने अरू मन्त्रालयहरूले पनि अब कृषि मन्त्रालयले कृषि सम्बन्धी कार्यहरू गरिरहेछ, पर्यटन मन्त्रालयले आफ्नो काम गरिरहेछ, उद्योग विभागले मन्त्रालयले आफ्नो काम गरिरहेछ, सबैले आफ्नो आफ्नो काम गरिरहेका छन्। हामी चाहिँ ठुला आयोजना 6 अर्बभन्दा माथिल्ला र 200 मेगावाटभन्दा माथिल्ला आयोजनाहरूलाई आइबिएनको त्यो हाम्रो यो कार्यक्षेत्रमा राखिएको छ। तथापि हामीले साना आयोजनाहरूलाई पनि के सपोर्ट गर्न सकिन्छ, कस्ता खालका परियोजनाहरूमा कस्तो खालको फेसिलिटी दिन सकिन्छ, हाम्रो जुन आइबिएनको कन्सल्टेन्ट टिम छ त्यो कन्सल्टेन्ट टिमसित भएको नलेजलाई पनि हामीले तानेर यतापट्टि डिस्पर्स गर्नुपर्ने आवश्यकता चाहिँ छ।
अघि हामीले जुन राजनीतिक अस्थिरता, परिवर्तन भइराख्ने सरकार, छोटो समयमा कर्मचारी प्रशासन यहाँले सकारात्मक हुनुपर्छ भनेर भन्नुभयो, तर त्यो आम नेपाली नागरिकले भोगिराखेका छन्, लगानीकर्ताले कस्तो छ भन्ने कुरा त छुट्टै बहसको विषय भयो। त्यो बाहेक नेपालमा काम गर्नको लागि अझ विशेष गरी ठुला आयोजना, यहाँले ऊर्जालाई प्राथमिकतामा भनेर जो भन्नुभयो नि, ऊर्जा लगायत अरू सिमेन्ट कारखाना चलाउनको लागि यावत आयोजना अगाडि बढाउनको लागि नीति नियम ऐन कानुन असाध्यै अस्पष्ट खालको, झन्झटिलो, दुःख दिने खालको, भलै यसपटक लगानी सम्मेलन पूर्व नै एक दर्जन कानुन संशोधन गर्ने तयारी भनेर सरकारले भन्यो, तर अहिले पछिल्लो समय 8वटा ऐन अध्यादेश मार्फत संशोधनको तयारीमा छ। यो चाहिँ बडो झन्झटिलो विषय रहेछ क्या सर। नेपालको ऐन जुन छ नि, पुराना ऐन, तर अहिले समय परिवर्तन भइसकेको छ।
ऐन कानुनमा रेगुलर चेन्जहरू गरिराख्नुपर्छ। समय सुहाउँदो ऐन भएन भने त्यसले चाहिँ कुनै अर्थ दिँदैन, त्यसले चाहिँ बाधा नै क्रिएट गर्छ। त्यो हामीले देखिरहेका छौँ, चाहे त्यो वन ऐन होस्, भूमि ऐन होस्, जग्गा प्राप्ति ऐन होस्।
जग्गा प्राप्ति गर्ने कुरा, रुख कटान गर्ने कुरा,
हामी विकासमा खास विरोध यो अलिकति बाधा व्यवधान आएको अर्को कारण भनेको यो ऐन नियमहरूमा अलिकति अस्पष्टता र कोहेरेन्स नभएर पनि हो।
जस्तो अहिले लगानी सम्मेलन आयोजना पूर्व जुन हामीले लगानी सहजीकरणको लागि भनेर 12वटा ऐन र 2टा नियमावली 14वटा प्रस्ताव गऱ्यौँ। ती प्रस्ताव गरिएका ऐन नियममा भएका व्यवस्थाहरू सुधार गर्नको लागि जुन कार्यदलले बैठक बसेको थियो, त्यो बैठक बस्दाखेरि पनि निजी क्षेत्रका त्यहाँ प्रतिनिधिहरू हुनुहुन्थ्यो अनि गभर्मेन्टका प्रतिनिधिहरू हुनुहुन्थ्यो। कस्तो छ भने त्यो गभर्मेन्टको प्रतिनिधिहरू पनि साइलो टाइपको के, एउटा ऐन वन ऐन छ भने वनको मात्रै कुरा गर्ने, अनि वनले गर्दाखेरि विकासलाई बाधा गरेको छ भन्ने पाटो भन्दा पनि वन कसरी मेरो क्षेत्र वन हो, मैले चाहिँ यसलाई सुरक्षित कसरी गर्नु,
कसरी मुठीमा राख्ने, सुरक्षित भन्दा पनि कसरी कब्जामा लिने, मुठीमा राख्ने,
मुठी त्यसरी त नभनौँ, वन चाहिँ मेरो कार्यक्षेत्र हो, वनलाई चाहिँ मैले कसै काट्न दिनुहुन्न भन्ने उहाँले चाहिँ के नसोच्ने भने अब वनले गर्दाखेरि यता बाधा गरिरहेको छ आयोजना निर्माणमा भन्ने,
त्यो रुखको माया लागेर त पक्कै होइन होला,
त्यो त रुखको माया लाएरै भन्नु पर्यो नि, उहाँको कार्यक्षेत्र त्यो हो। त्यस्तै गरेर अब भूमिको भनौँ, भूमिले चाहिँ भूमिमा अब अलिकति उद्योगहरू कल कारखानाहरू स्थापना गर्न खोजियो भने त्यो जुन भूमिका ऐनहरू नीति नियमहरू छन् तिनभन्दा बाहिर जानु हुँदैन, त्यो गएदेखि अब यो समस्या क्रिएट हुन्छ। यो जुन एक्ज्याक्ट छ त्यो लकिर के फकिर भन्छन् कि हिन्दीमा, जे कोरियो नि त्योभन्दा बाहिर जाँदैन जाने, अलिकति व्यावहारिक
जाँदैन। व्यवहारिक रूपमा सहज तरिकाले अगाडि बढाउँ भन्ने छैन।
छैन। बरु त्यसमा संशोधन गरे हुन्थ्यो नि, संशोधनको लागि प्रस्ताव दिनुहोस् न, उहाँहरूलाई त जानकारी छ नि यो गर्दा
सर त प्रधानमन्त्री कार्यालयमा सहसचिवको जिम्मेवारीमा बसिसकेका व्यक्ति, यहाँले त देख्नु भएको छ नि, यो त आम एउटा भुइँ मान्छेले बाहिरबाट यस्तो हुँदो रहेछ भनेर भनिदिने हो।
हो।
समस्या केमा हुँदो रहेछ सर यस्तो?
समस्या, मेन समस्या भनेको हाम्रो कोअर्डिनेसन र हामीले चाहिँ जुन विकासको लागि हामीले जुन भिजन लिएका छौँ त्यो भिजन अनुसारका नीति नियमहरू बनाउन नसक्नु। हामीसित स्किलको अभावै छ, हामी स्किलफुल छैनौँ, हामी भविष्यद्रष्टा पनि छैनौँ। यसो हेर्दाखेरि हामी अलिकति भविष्यलाई सोचेर हाम्रा जुन सन्तति, भावी सन्ततिहरू जुन हिसाबले देश छोडेर गइरहेका छन्, किन देश छोडेर गए, अनि हाम्रा नीतिगत के अप्ठ्याराहरू छन् त्यो सल्भ गर्न सकिएन भने त्यसले समस्या क्रिएट गर्छ भन्नेतिर हाम्रो अलिकति ध्यान गएन कि त्यो जानुपर्ने चाहिँ आवश्यकता छ। हाम्रा स्किलहरू डेभलप गर्नुपर्ने आवश्यकता।
यो जस्तो यो एनसेलको मातृ कम्पनी जुन छ आजियाटा भनेर अहिले पछिल्लो समय मात्रै मुद्दा चलिराखेको छ अमेरिकी प्रविधि कम्पनी कोटिभेटी विरुद्ध। यो सबैको पछाडिपट्टि नेपालको जुन कानुन छ त्यो अस्पष्ट नै हो भनेर भन्छन् यो क्षेत्रका जानकारहरू।
कानुनमा अस्पष्टता पक्कै छ होला, त्यसलाई सल्भ गर्नुपर्ने आवश्यकता छ। तर अलिकति हाम्रो के छ भने संशय, विदेशी लगानीकर्ता आयो, उसले यहाँ नेपालमा कमायो, अब गलत तरिकाले कमायो, सही तरिकाले कमायो, अनि पैसा चाहिँ पुरै लिएर गयो, हामीलाई त रित्तै बनायो भन्ने जुन हाम्रो त्यो फिलिङ छ, हाम्रो संशय, एउटा डर छ, त्यो डरलाई चाहिँ निकाल्नुपर्छ। हामीले यदि लगानी बाहिरको लगानी भित्राउने हो भने हामी फ्लेक्सिबल हुनैपर्छ, हाम्रा स्रोतहरूलाई दोहन गर्नैपर्छ। जबसम्म जस्तो मिडल इस्टले आफ्नो स्रोत दोहन गरेर त्यहाँ धनी भयो है, हामीले नेपालको पानी बेचेनौँ, हामीले त्यहाँबाट जलस्रोतको राम्रो उपयोग गर्नु, हाम्रो पर्यटनका सम्भावनाहरूमा त्यहाँ राम्रा राम्रा हिमाल डाँडाकाँडाहरू देखाउन सकेनौँ भने उनीहरूले त यहाँ आएर लगानी गर्दैनन् नि त।
अमेरिका, बेलायत अथवा खाडी मुलुकहरूले जे थियो त्यसलाई अधिकतम उपयोग गरेर आज समृद्धिको मार्ग हासिल गरे। तर नेपाललाई उनीहरूले नै भनिराखेका छन्, वन काट्न पाइँदैन, पानी जथाभावी प्रयोग नगर, वातावरण संरक्षण गर, अब हामी हो क्यारे भन्ठानेर पछाडि दौडिराखेका छौँ,
त्यो हाम्रो पनि के समस्या छ भने अब ठुला मान्छेहरूले, ठुला देशहरूले जुन चाहिँ पावरफुल देश छन्, पावरफुलले भनेको कुरा मान्नुपर्ने हाम्रो बाध्यता पनि छ, व्यवस्था पनि छ।
विवश बनाइराखेका छन् नि,
तथापि हामी मिडल वेबाट जानुपर्छ। हामीले चाहिँ हाम्रा सम्भावना, हाम्रा अपेक्षाहरू, हाम्रा नागरिकले चाहेका आकाङ्क्षाहरू तिनलाई पनि त ध्यान दिनु पर्यो नि। बोथ साइडबाट हेर्नुपर्छ कि वन जोगाउने त हो, ठिक छ, यसले चाहिँ समग्र जलवायु परिवर्तनको मुद्दालाई पनि सपोर्ट गर्छ, कार्बनलाई कम गर्छ, र जुन हाम्रो 45% वन छ अहिले होइन, त्यो राम्रो कुरा हो, तर बढ्दो क्रममा छ।
बढ्दो क्रममा छ त्यो।
तर त्यो भन्दैमा हामीले आफ्ना विकास निर्माणका सामान्य कामहरू पनि गर्न नपाउने त्यो त भएन नि।
जङ्गलभित्र एउटा कुटी बनाएर बसेको व्यक्ति, नेपाली नागरिक, एउटा आरामले सुत्ने खाट बनाउनु पर्यो भने उसले त्यो रुख काट्नुभन्दा सजिलो मलेसियाबाट आयात गरिएको काठबाट खाट बनाउनलाई सजिलो छ।
त्यस्तो छ हो त नि।
यो त हाम्रो यथार्थ हो।
यो कुरा त हामीले बुझ्नु पर्यो नि, हामीले बुझेका नि छौँ, तर त्यो बुझे पनि त्यसलाई हामीले इम्प्लिमेन्टेसन कसरी गर्ने भन्ने चाहिँ च्यालेन्ज छ। त्यो हामीसित त्यो क्यापेसिटी भएको छैन अझै पनि, त्यो डेभलप चाहिँ गर्नुपर्छ। जबसम्म राष्ट्रप्रेम हुँदैन नि तबसम्म गर्न सकिँदैन।
सर, यो लगानी सम्मेलनको सह आयोजक नेपालको निजी क्षेत्र छ, नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ, नेपाल चेम्बर अफ कमर्स। एकातर्फ निजी क्षेत्रकै अभियन्ताहरूले अथवा नेतृत्व तहमा रहने व्यक्तिहरूले लगानीका लागि नेपालको ब्याङ्कमा 5.5 खर्ब 6 खर्ब पैसा छ, तर लगानी गर्ने सही खालको वातावरण नभएर त्यो पैसा बाहिर आउन सकिरहेको छैन। तर नेपाल सरकार वैदेशिक लगानी भित्र्याउने भनेर एउटा खालको आरोप सह आयोजकहरू मध्येबाटै छ। फेरि यसलाई कसरी लिनुहुन्छ, कसरी हेर्नु भएको छ?
सह आयोजकहरूले भनेको कुरा पनि ठिकै होला, उहाँहरूले जुन समस्याहरू जोखिमहरू झेलिराख्नु भएको छ, अब त्यस्तो भन्दैमा लगानी वैदेशिक लगानीको लागि हामी अगाडि नै नबढ्ने भन्ने चाहिँ हुँदैन। केही समस्याहरू छन्, हाम्रो आन्तरिक बजारमा समस्याहरू छन्, तिनको एनालाइसिस गर्नुपर्छ। एनालाइसिस गरेर त्यसमा कुन चिजले बाधा अवरोध गरिरहेको छ त्यो बाधा चाहिँ चिर्नलाई नीतिगत तहमा परामर्श गर्नुपर्छ र त्यसलाई सल्भ कसरी गर्न सकिन्छ त्यतातिर ध्यान दिनुपर्छ। सह आयोजकले यदि त्यस्तो निजी क्षेत्रले भनौँ, निजी क्षेत्रले त्यस्तो भनिराखेको अवस्था छ भने सरकारी क्षेत्रबाट पनि त्यसलाई सल्भ कसरी गर्न सकिन्छ भन्ने पाटोमा चाहिँ राम्रो अध्ययन एनालाइसिस चाहिँ गर्नुपर्छ।
सर, हामी यो श्रृङ्खलाको अन्तिम अन्तिममा छौँ। एउटा मेरो जिज्ञासा, यो मेरो भन्दा पनि आम नागरिकको, अझ विशेष गरी नेपालमै केही गरौँ भन्ने आम व्यवसायीहरूको, युवाहरूको, यस्ता खालका लगानी सम्मेलन मार्फत जुन राजनीतिक पहुँच हुने, राजनीतिक साँठगाँठ हुने व्यवसायीहरू अथवा बिचौलियाहरूले विदेशी लगानी भित्र्याएर आफ्नो अनुकूल त्यो व्यवसाय आफ्नो हातमा पार्ने गरी वैधानिक तवरबाट अगाडि बढाउँछन् भन्ने आरोप छ क्या?
त्यसरी लिनु भएन होइन।
सत्यता छैन त्यसमा?
सत्यता केही हुन पनि सक्छ, किनभने हावा नचली पात हल्लिँदैन भन्छन् होइन, सत्यता होला, तर यो त्यसलाई पोजिटिभ सेन्समा लिनुपर्छ क्या हामीले, नेटवर्क बिल्डिङ होइन। अनि यो पुँजीवाद हो। अहिलेको पछिल्लो समयमा हेर्दाखेरि यो पुँजीवादमा जुनसित पुँजी छ उसले चाहिँ थप पुँजी आकर्षण गर्नलाई, थप पुँजी कमाउनको लागि प्रयास गर्छ, तर त्यसलाई चाहिँ समाजको हितको लागि युज गर्न सक्ने चाहिँ क्षमता राज्यसित हुनुपर्छ। पुँजी आयो, कुनै अब नेटवर्किङको मार्फत आयो अथवा कुनै आफ्नो जुन माथिल्लो स्ट्याटस छ त्यसको मार्फत आयो, जसरी आए पनि राज्यमा यो भौगोलिक क्षेत्रभित्र पुँजी परिचालन भइसकेको छ, त्यसले रोजगारी सिर्जना गर्छ। जुन त्यो रोजगारी सिर्जना गर्यो, जुन क्यापिटल फर्मेसन भयो, त्यो फर्मेसनबाट अल्टिमेटली राज्यका तल्लो तहका मानिसहरूलाई बेनिफिट हुन्छ। त्यही भएर त्यो आएको पुँजीलाई बढीभन्दा बढी बेनिफिसियल कसरी बनाउने भन्नेतर्फ चाहिँ राज्यका नीतिहरू गयो भने यस्ता जुन अलिकति देखिएका छन् नि अब एलाइट क्याप्चर भयो भन्ने कुरा, त्यो चाहिँ मत्थर भएर जान्छ। विश्वमा सबैतिर यसो हेर्नु न, विश्वमा जति पनि विकसित देशहरू छन् उनीहरूले विकास गरेको निजी क्षेत्रकै पैसाले हो होइन, सरकारले चाहिँ विकास गर्न सक्दैन।
नेपालमा पनि निजी क्षेत्रको ठुलो योगदान छ, जुनसुकै क्षेत्रमा पनि।
ठुलो सबै निजी क्षेत्र त हो नि, यसो हेर्दाखेरि सरकारी सङ्गठनहरू बाहेक सबै निजी क्षेत्र त हो नि होइन। जबसम्म निजी क्षेत्रको विकास हुँदैन तबसम्म देशको विकास हुँदैन।
यो नयाँ बजेट आउँदैछ नि, अब यो लगानी सम्मेलन जसरी धुमधामका साथ तयारी हुँदैछ, अब आगामी हप्ता यो सकिसक्छ, त्यसपछि त्यसको समीक्षा होला, आयोजना अगाडि बढाउने कामले तीव्रता पाउला। यो सँगसँगै जेठ 15 मा जुन बजेट भाषण गरिँदैछ त्यसको तीव्र तयारी पनि हुन्छ, गरी भइराखेको छ। यसपटक नयाँ अभ्यासबाट बजेट आउँदैछ, त्यसको छलफल केही समय अगाडि संसदमा चल्यो पनि। यो बजेट र लगानी सम्मेलनको तारतम्यता मिलिराखेको छ, सहज हुने गरी बजेट आउँछ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ?
अब लगानी सम्मेलनमा जुन ऐन नियमहरू संशोधन भएर अगाडि बढ्ने कुराहरू छ, लगानी आउने कुराहरू छ, त्यसलाई पोजिटिभली नै लिनुपर्छ हामीले। जुन लगानी आएपछि सहजीकरण गर्नुपर्ने आवश्यकताहरू हुन्छन्, किनभने अर्थमन्त्रीज्यू एउटै हो, उहाँले चाहिँ निर्देशक समिति पनि उहाँले नै हेर्नु भएको छ, लगानी सम्मेलनका समग्र गतिविधिहरूलाई निर्देशन दिने काम पनि उहाँले गर्नुभएको छ, अनि बजेटको पाटोमा नेतृत्व पनि उहाँले नै प्रदान गर्नुभएको छ।
बजेटमै व्यवस्था गर्ने विषयहरू।
हेड एउटै एउटै भएकोले गर्दाखेरि यतापट्टि भएका कुराहरूको सञ्चार उतापट्टि अटोमेटिकली हुन्छ र यतापट्टि भएका जुन प्रयासहरू छन्, तिनबाट जुन रिजल्टहरू आउँछन् ती रिजल्टहरूलाई सपोर्ट गर्ने खालको बजेट आउने विषयमा ढुक्क हुन सकिन्छ।
अघिल्लो पल्टका अन्तर्राष्ट्रिय सम्मेलनबाट सिकेर हामीले धेरै पटक कुरा गऱ्यौँ प्रतिबद्धता, आशयपत्र। यस पटकको लगानी सम्मेलनमा जुन प्रतिबद्धता, आशयपत्र आउँछ लगानीकर्ताहरूबाट, त्यसलाई पूर्ण रूपमा कार्यान्वयनमा लान सकिन्छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
म किन विश्वस्त छु भने विश्वस्त छु यसमा दुई तीनवटा कारण। एउटा चाहिँ ऐन नियमहरू संशोधन हुने भए, अध्यादेश मार्फत भए पनि ऐन नियमहरू संशोधन हुने भए, त्यो भनेको एकदम पोजिटिभ हो एउटा कुरो। दोस्रो भनेको यसपालि जुन हामीले पस्केका परियोजना प्रोडक्ट भनौँ न, यो भनेको एक प्रकारको पसल हो, नेपाल सरकारको परियोजनाको पसल हो। 2 दिन
जुन 148वटा त्यो बाहेक 4वटा सोकेसमा राख्ने भन्नुभयो,
चारवटा सोकेस भनेको त सो गर्ने हो नि, हामीले प्रदर्शनी गर्ने हो।
प्रदर्शनी गर्ने।
यो प्रदर्शनी गर्ने बेला हो। ती प्रदर्शनी गरेका आइटमहरू जुन छन् अहिले प्रोडक्टहरू छन्, ती अलिकति क्वालिटीका छन् पहिलाभन्दा। यिनमा चाहिँ विशेष अध्ययन भएको छ, यिनमा चाहिँ डिपली यो आयोजना उपयुक्त छ, यसमा चाहिँ लगानी आउन सम्भावना छ भन्ने खालको त्यो एक लेभलको अध्ययन भइसकेका आयोजनाहरू मात्रै हामीले 148वटा आइडेन्टिफाई गरेर पस्केका छौँ। त्यसकारण यी आयोजनाहरूमा लगानी बढी आउने सम्भावना र प्रतिबद्धता पनि बढी हुने सम्भावना र पछि रियलाइजेसन पनि बढी हुने सम्भावना छ।
नेपाल सरकार लगानी बोर्ड ढुक्क छ।
हामी ढुक्क छौँ।
सरको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि मलाई बोलाउनु भयो, लगानी सम्मेलनका तयारीका कुराहरू राख्न मौका दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।